नमस्कार, बेल संचारको युट्युब च्यानलमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य खबरहरू। कांग्रेस महाधिवेशन आज उपसभापतिका लागि मतगणना हुने, महामन्त्रीको भोलि बिहान। काठमाडौँ महानगरपालिकाका निर्देशक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पछिल्लो 24 घण्टामा 280 कोरोना संक्रमित थपिए। भारतीय सेनाको हेलिकप्टर दुर्घटनामा जीवितै उद्धार गरिएका क्याप्टेन सिंहको निधन र श्रीलङ्कामाथि नेपालको शानदार जित। अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी समेत 5 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। टेकु स्थित भवन निर्माणको लागि ठेक्काको प्राविधिक मूल्याङ्कन प्रक्रियामा भ्रष्टाचार भएको अनुसन्धानमा खुलेको छ। निर्देशक बोगटी, खरिद इकाइ प्रमुख उपनिर्देशक बखत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकीले गलत लिखित तयार गरी भ्रष्टाचार गरेको पुष्टि भएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियार प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। नेपाली कांग्रेसको उपसभापतिका लागि बुधबार बेलुकादेखि मतगणना सुरु हुँदैछ। सुरुमा उपसभापतिको गणना गर्ने निर्णय भएको कांग्रेसको निर्वाचन समितिले जनाएको छ। पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना एकसाथ गर्दा झन्झटिलो हुने भएकोले पदाधिकारीको सकेर केन्द्रीय सदस्यको गणना गर्ने निर्णय गरिएको निर्वाचन समितिका सदस्य केशव रिजालले जानकारी दिए। उपसभापतिको मतगणना सकिएपछि बिहिबार बिहान महामन्त्री र त्यसपछि सहमहामन्त्रीको मतगणना सुरु हुनेछ। महामन्त्री र सहमहामन्त्रीको सकिएपछि मात्रै केन्द्रीय सदस्यको मतगणना गर्ने तयारी छ। कांग्रेसको उपसभापतिका लागि विजय कुमार गच्छदार, पूर्णबहादुर खड्का, सुजाता कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारी, महेश आचार्य र दिव्येश्वरी शाह प्रतिस्पर्धामा छन्। पार्टी विधान अनुसार 2 जना उपसभापति निर्वाचित हुनेछन्। सभापतिमा भने शेरबहादुर देउवा विजयी भइसकेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिका मनोनित सदस्यहरूले बुधबार शपथ ग्रहण गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले मनोनित केन्द्रीय सदस्यलाई तुलसीलाल प्रतिष्ठान च्यासलमा शपथ ग्रहण गराएका हुन्। एमाले खुल्ला 20, महिला 15 र पार्टी एकताको प्रक्रियाबाट आएका 9 जना गरी जम्मा 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। एमालेको विधानमा भएको व्यवस्था अनुसार केन्द्रीय कमिटिको कुल संख्या 301 अन्तर्गत 10% सदस्य मनोनित गरिएको हो। पछिल्लो 24 घण्टामा 280 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9212 जनाको PCR परीक्षणमा 252 जना र 2782 एन्टिजेन परीक्षणमा 28 जना गरी 280 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 300 रहेको छ भने 6 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5635 रहेको छ। पछिल्लो 24 घण्टामा फेला परेका संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाका रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 4 जिल्लामा हाल कोरोनाको शून्य संक्रमण रहेको छ। पछिल्लो 24 घण्टामा मनाङ, डोल्पा, हुम्ला र बाजुरा जिल्लामा संक्रमण संख्या शून्यमा झरेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्ला भने 2वटा मात्र रहेका छन्। काठमाडौँ र ललितपुरमा 500 भन्दा बढी संख्यामा सक्रिय संक्रमित रहेका छन्। हुम्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना खोप दिइने भएको छ। कोरोना संक्रमणबाट जोगिनका लागि सो उमेर समूहका 9621 बालबालिकालाई उक्त खोपको पहिलो मात्रा दिइने भएको हो। स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेमबहादुर सिंहका अनुसार उक्त खोप आगामी पुस 4 गतेदेखि 14 गतेसम्म 7वटा गाउँपालिकामा 100 खोप केन्द्र मार्फत दिइनेछ।
खोपसहित स्वास्थ्यकर्मी चाँडै परिचालन गरिने उनको भनाइ छ। खोप सम्बन्धी दक्षता हासिल गरेका स्वास्थ्यकर्मी र गाउँ-गाउँमा रहेका स्वास्थ्य स्वयंसेविका परिचालन गरिने भएको छ। उक्त खोपको दोस्रो मात्रा आगामी माघ 2 गतेदेखि 12 गतेसम्म सम्बन्धित खोप केन्द्रमा लगाइने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 311 ग्राम सुन, चेनरोल, औँठी र चुरासहित 5 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। हिमालयन एयरलाइन्सको उडानद्वारा दुबईबाट काठमाडौँ हुँदै मंगलबार बङ्गलादेश जान लागेका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाते झोला परीक्षण गर्दा उक्त सुन फेला परेपछि नियन्त्रणमा लिइएको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि आज त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको तमिलनाडुमा भएको सेनाको हेलिकप्टर दुर्घटनामा जीवितै उद्धार गरिएका ग्रुप क्याप्टेन वरुण सिंहको निधन भएको छ। 8 डिसेम्बरमा भएको हेलिकप्टर दुर्घटनामा सीडीएस जनरल बिपिन रावत सहित 13 जनाको निधन भएको थियो। उक्त दुर्घटनामा क्याप्टेन सिंह गम्भीर घाइते भएका थिए। उनको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। मलेसियाको जोहोरमा डुङ्गा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। 27 जना अझै पनि बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु भएका र बेपत्ता भएका मध्ये अधिकांश इन्डोनेसियाली नागरिक रहेका छन्। मलेसियाको दक्षिणी क्षेत्रमा दुर्घटना भएको हो। अचानक खराब मौसमका कारण डुङ्गा दुर्घटना भएको बताइएको छ। बेपत्ता भएकाको खोजीका लागि उद्धारकर्ता परिचालन गरिएको छ। अब खेल खबर। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेप तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमा फर्कन आज अन्तरिम आदेश दिएको छ। सरकारको निर्णय विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै अदालतले सिलवाललाई पुरानै अवस्थामा काम गर्न दिन आदेश दिएको हो। अदालतले युवा तथा खेलकुद मन्त्रालयले नियुक्त गरेका नयाँ सदस्य सचिव टङ्कलाल घिसिङलाई समेत काम गर्न नदिन आदेशमा उल्लेख गरेको छ। सरकारले कार्तिक 1 गते सिलवाललाई सदस्य सचिवबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। सदस्य सचिवबाट आफूलाई पदमुक्त गर्ने निर्णय गैर कानुनी रहेको दावी गर्दै सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई पराजित गरेको छ। बङ्गलादेशको ढाकामा नेपालले बुधबार श्रीलङ्कालाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्तोफा कलम स्टेडियममा नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। यस्तै सविता राणा मगर, मेनुका कुमारी आले मगर, सलोनी राणा मगर र रजनी थोकरले 1-1 गोल गरिन्। हस् त, आज दिनभरिको मुख्य मुख्य समाचार सकियो। तपाईलाई समाचार कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस्तै ताजा ताजा खबरको लागि हाम्रो युट्युबलाई पनि सब्स्क्राइब गर्नुहोला। नमस्कार।